कुरा बताउन चाहन्छु नि, पछिको महिमा के हो भन्ने कुरा आज म चाहन्छु तपाईँहरूलाई भन्न चाहन्छु। ध्यानसँग सुन्नुहोस् है। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। अब तपाईँहरूलाई अब वचनको शीर्षक दिँदै गर्दा चाहिँ प्रकट हुन लागेको महिमा, ल लेख्नुहोस् तपाईँहरूले, प्रकट हुन लागेको महिमा भनेर। यो प्रकट हुनको लागेको महिमा चाहिँ कस्तो छ भन्ने कुरा आज म तपाईँहरूलाई बाइबलबाट बिब्लिकल है, तपाईँले रोमी 8:18 पद लेखिराख्नुहोस् यो शीर्षकको पद चाहिँ। तर यहाँ शक्तिशाली कुरा के लेखेको छ भने हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ भनेको छ। प्रियहरू, जब यो भन्नुभन्दा तपाईँहरूले यो कुराको व्याख्या गर्नुभन्दा अगाडि मैले मलाई हिब्रूको पुस्तकबाट, हिब्रू 9 अध्यायबाट, अब लामो छ त्यो, 1देखि 15 छ होइन, 6देखि पढिदिनुहोस् ल, 15सम्म।
हुन्छ। अब यी कुराहरूको प्रबन्ध गरिसकेपछि पुजारीहरू आफ्ना विधि र कर्तव्य पालना गर्दै निरन्तर बाहिरपट्टिको पवित्र स्थानभित्र प्रवेश गर्थे। तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारीहरू मात्रै एक्लै वर्षमा एकचोटि जान्छन्। सो पनि रगत नलिई होइन। त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूका पापको निम्ति चढाउँछन्। यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। यसले यही देखाउँछ कि चढाएका भेटी र बलिहरूले आराधकहरूको विवेकलाई शुद्ध तुल्याउन सक्दैन। ती केवल खाने पिउने र विभिन्न विधिका स्नानहरू मात्र हुन्, अर्थात् शारीरिक धर्म विधिहरू हुन्, जुनहरू सुधारको समय नआउन्जेलसम्म स्थापना गरिएको थियो। जब।
हुन्छ, यहाँसम्म पढ, पहिले यहाँसम्म पहिला पढौँ। अब यहाँ एकदम गहिरो कुरा के लेखेको छ भने तपाईँ ध्यानसँग दिनुहोस् है, घुम्टो हटाएको मुहार भनेको चाहिँ के हो भने मजाले यो हिब्रू 9 अध्यायमा लेखेको छ। त्यो चाहिँ के हो भने यहाँ अब माथिदेखि चाहिँ म चाहिँ व्याख्या गर्दैछु। पहिलाको करारमा आराधनाका धर्मविधिहरू र पार्थिव पवित्र स्थान पनि थिए। जुन पहिलाको करार थियो त्यहाँ आराधनाको धर्मविधिहरू थियो। अनि मैले मन्दिरको तिनवटा ढाँचा छ, आँगन, पवित्र स्थान, महापवित्र स्थान। त्यो पहिलाको करारमा के भनेको छ भने आराधनाको धर्मविधिहरू थियो। अनि उनीहरू पुजारीहरू त्यो विधि आराधकहरू पुजारीहरू चाहिँ त्यो भित्र पस्दथे। सुन्नुहोस् है, एउटा पवित्र वासस्थान तयार भएको थियो जसको पहिलो कोठाभित्र समाधान टेबिल र भेटीका रोटीहरू थिए। यसलाई पवित्र स्थान भनिन्थ्यो। दोस्रो चाहिँ पर्दाभित्र महापवित्र स्थान भनिने कोठा थियो। यो चाहिँ परमेश्वरले मोसालाई दिनुभएको के थियो? ब्लुप्रिन्ट। परमेश्वरले मोसालाई डाइरेक्ट दिनुभएको नक्सा थियो। अनि परमेश्वरले जुन नक्सा दिनुभयो मोसाले त्यही गरेको थियो। अनि त्यो कुरा यहाँ भन्दैछ, एउटा चाहिँ पुरानो करारमा यो थियो, सुन्नुहोस् है। अनि 4 भन्छ, जसमा सुनको धोपौरो र सुनले मोरिएको करारको सन्दुक थियो। सन्दुकभित्र मन्ना राखेको सुनको भाँडो, कोपिला लागेको हारुनको लौरो र करारका शिलापाटीहरू थिए। महापवित्र स्थानमा सन्दुकमाथि कृपासनमा छाया पारिराख्ने ईश्वरीय महिमाका करूबहरू थिए। प्रियहरू, त्यो महापवित्र स्थानमा चाहिँ ईश्वरीय महिमाको करूबहरू। र त आज हामी आराधकहरू नयाँ करारमा घुम्टो हटाएका आराधकहरूले स्वर्गदूतहरूलाई क्राइम गर्न सक्नुपर्छ, माग्नु सक्नुपर्छ। आमेन। बाइबलले भन्छ कि त्यो महापवित्र स्थानमा मैले जब यो पढ्दै थिएँ कि प्रियहरू, यस्तो हान्यो कि मलाई, मैले त अहिलेसम्म यादै नगरेको रहेछु कि एउटा यस्तो स्वर्गदूतहरू छ, करूबहरू रहेछ कि जसले चाहिँ त्यो परमेश्वरको महापवित्र स्थानमा उनीहरू चाहिँ त्यहाँ बसिरहेको हुँदो रहेछ। तर आज त परमेश्वरले येशू ख्रीष्टद्वारा हामीलाई त्यो महापवित्र स्थानमा पसाउनु भएको छ नि त। तर हामीले आजसम्म यो करूबहरूलाई खोजेनौँ। परमेश्वर त हामीलाई दिनुभएको, तर हामीले आजसम्म नखोजेको कारणले गर्दाखेरि त्यो महिमाको, त्यो शक्तिशाली भवनको महिमा चाहिँ अघिको भन्दा पछिको शक्तिशाली हुन्छ भनेको ठाउँमा हामी पुग्नै सकिरहेको थिएनौँ। तर आज हामी बुझ्छौँ है, चाबी है त, चाबी बुझौँ है। यहाँ भन्दैछ करूबहरू थिए, तर यी कुराको विषयमा अहिले हामी विस्तारपूर्वक भन्न सक्दैनौँ भन्दैछ। अनि अब यी कुराहरूको प्रबन्ध गरिसके पछाडि अब पुजारी चाहिँ के गर्थ्यो, मैले जहिले पनि भनेको छु, पुजारी चाहिँ महापवित्र स्थानमा पुजारी के गर्थ्यो भने वर्षको एकपल्ट आफ्नो लागि रगत है, आफ्नै पापको लागि र प्रजाको पापको लागि रगत बोकेर महापवित्र स्थानभित्र जान्थ्यो वर्षमा एकपल्ट। यहाँ बाइबलले के भनेको छ हेर्नुहोस् है, महापवित्र स्थानभित्र जान्थ्यो। अनि यसरी भनेको छ, सकेपछि पुजारी आफ्नो विधि र कर्तव्य पालन गर्दै निरन्तर बाहिरपट्टिको पवित्र स्थानभित्र प्रवेश गर्थे।
तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारी एकजना है त, वर्षमा एकपल्ट प्रधान पुजारी मात्रै एक्लै वर्षमा एकचोटि जान्छन्, सो पनि रगत नलगी होइन। त्यो रगत उनले आफ्नो निम्ति के भनेको छ? आफ्नो निम्ति, अनि यहाँ भनेको छ मानिसहरूको पापको निम्ति चढाउँछन् भनेर भनेको छ। अब यो घुम्टो हटाएको मुहार भनेको चाहिँ जरा चाहिँ यहाँ छ है। पुजारी जान्थ्यो वर्षमा, उनीहरू जहिले पनि बलि चढाउँथ्यो। त्यो पार्थिव त्यो परमेश्वर दिनुभएको नक्सामा थियो, जुन मन्दिरमा त्यसरी उनीहरूले 4000 वर्षसम्म त्यसरी उनीहरूले परमेश्वरको आराधना गर्दै आएको हो। अनि अब यदि पुजारी पापमा थियो भने मर्दथ्यो प्रियहरू है। अनि पापमा थिएन भने त उनीहरू पुजारी बाहिर निस्केर आउँथ्यो। कस्तो अब यो आराधनाको क्षेत्र भनेको नि म घरिघरि भन्ने गर्छु आराधना कुराहरूलाई, यस्तो गहिरो कुराहरू छ क्या प्रियहरू। अनि यहाँ भन्दैछ अब यो डिपभित्र नजाउँ है, डिपभित्र गयो भने अब के के हुन्छ हुन्छ। अनि यहाँ अझै भनेको छ यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। यहाँ भनेको जबसम्म त्यो मन्दिर थियो पहिला प्रियहरू होइन, तर तबसम्म त कोही पनि त्यो महापवित्र स्थानभित्र त कोही पनि जान सक्दैन थियो। पुजारी, प्रधान पुजारी वर्षमा एकपल्ट बाहेक हामी सबै आउट थियौँ, आउट बाहिर थियौँ प्रियहरू। कस्तो मजाले कुरो भनेको छ बाइबल, हेर्नुहोस् है। अब त्यो घुम्टा हटाइएको मुहार भन्ने कुरालाई म बुझाउँदैछु है। यहाँ भन्दैछ खुल्ने छैन, यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। हुन त अब येशू ख्रीष्टले सबै कुरा गरिसक्नु भयो है, इतिहासमा लेखियो नि त होइन, इतिहासमा लेखियो। यसले यही देखाउँछ कि चढाएको भेटी र बलिहरूले आराधकको विवेकलाई शुद्ध तुल्याउन सक्दैन। त्यतिखेर उनीहरूले जब बलि चढाउँथ्यो, जब पुजारी जान्थ्यो आराधक भएर परमेश्वरको प्रशंसा गर्न, परमेश्वरलाई बलि चढाउन, परमेश्वरको महिमा गर्न, र पनि उनीहरू केही समयको लागि चाहिँ के हुन्थ्यो, शुद्ध हुन्थ्यो, तर टोटली कहिले पनि शुद्ध भएको थिएन प्रियहरू। यही बाइबलले मजाले भनेको छ, शुद्ध तुल्याउन सक्दैनन्, ती केवल खाने पिउने विभिन्न विधिहरू, स्नानहरू मात्र हुन्, अर्थात् शारीरिक धर्म विधिहरू हुन्। त्यतिखेर त्यो थियो। अब सुन्नुहोस् गहिरो कुरा यहाँ के भनेको छ भने जुनहरू भनेको छ, के भनेको छ? जुनहरू सुधारको समय भनेको छ। यो भनेको चाहिँ के भनेको? सुधारको समय। ल है, आज गहिरो कुरा सिक्नुहुन्छ है आज मण्डली। सुधारको समय नाउन्जेलसम्म स्थापना गरिएका थिए भनेको छ। सुधारको समय चाहिँ कहिले आयो भनेको थाहा हुन्छ है। सुधारको समय चाहिँ कहिले आयो भने जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो। सुधारको समय कहिले आयो? जब ख्रीष्ट क्रुसमा मर्नुभयो। त्यो सबै पुराना करारका विधिहरू के थिए? सबै विधिहरू कहाँ कहाँ टाँगिदियो? क्रुसमा टाँगिदियो। तपाईँ र मेरो पाप बोकेर को मर्नुभयो? येशू ख्रीष्ट मर्नुभयो। उहाँले आफ्नो रगत बगाएर तपाईँ र मलाई किन्नुभएको कारणले गर्दाखेरि, मोल तिरेर किन्नुभएको कारणले गर्दाखेरि त्यो पर्दा के भयो? फाटियो। तपाईँ र म अघि त आउट थियौँ, परमेश्वरले हिजो भाइले भने जस्तो इन र आउट, इन गरिदिनु भयो। आमेन। घुम्टो हटाएको मुहार भनेको त यो हो नि त। हामीभित्र त्यो सबै कुराहरू थियो, पापकोदेखि लिएर सबै कुरा थियो, तर येशू ख्रीष्टले सबै कुरा गरिसकिदिनु भयो। यो सत्यतालाई चाहिँ नबुझेको कारणले गर्दाखेरि आज मण्डली लडिरहेको छ प्रियहरू। चाबी चाहिँ यहाँ छ कि परमेश्वरले येशू ख्रीष्टले क्रुसमा टाँगिसक्नु भएको छ। सुधारको समय नाउन्जेल 4000 वर्षसम्म चाहिँ उनीहरूले यो गर्दै आएको हो प्रियहरू। हरेक वर्ष, हरेक वर्ष, हरेक वर्ष, हरेक वर्ष है। यो के भन्छ, अयुबले पनि त्यही गर्दै गर्दै आइरहेको थियो है, गर्दै आएको। तर सुधारको समय एक दिन साँच्चै गलातीको पुस्तक 3:19 भन्छ पूर्णताको समयमा येशू ख्रीष्ट आउनुभयो भनेको छ। जब येशू ख्रीष्ट आउनुभयो, क्रुसमा मर्नुभयो, तपाईँ मेरो सबै पापहरूलाई क्रुसमा टाँगिदिनु भयो। त्यति मात्रै होइन, चिहानमा गाडिदिनु भयो। कलस्सीको पुस्तक 2:6, 13, 14 के भन्छ भने अन्धकारको शक्तिले जति पनि तपाईँ र मेरो नाममा चाहिँ क्लेम गरेको थियो है, मुद्दा हालेको थियो नि त परमेश्वरको सामुने, त्यो सबै मुद्दाहरूलाई चाहिँ येशू ख्रीष्टले खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। आमेन। र त तपाईँ र मेरो जीवनबाट घुम्टो हटाइएको छ प्रियहरू, त्यो दाग हटाइएको छ, त्यो पापको जति पनि कुराहरू थियो सबै कुरा हटाइएको छ। घुम्टो हटाएको महिमाले चाहिँ परमेश्वरको प्रतिबिम्बित गर्छ भनेको यो हो। आमेन। तर चर्चले नबुझेको कारणले गर्दाखेरि चर्च चाहिँ आज अझै पनि त्यो लडिरहेको छ प्रियहरू। परमेश्वरले आफ्नो काम गरिसक्नु भएको छ, उहाँले त हामीलाई अधिकार दिनु सक्नु भएको छ। हिब्रू 2:8 भन्छ कि परमेश्वरले सबै कुराको अधिकार, अहिले म आउँछु त्यो ठाउँमा, हामीलाई दिनुभएको छ। तर हामी जिउन नसकेको कारणले गर्दाखेरि बाइबलले के भन्छ भने परमेश्वरको त्यो अधिकारलाई चाहिँ अझै पनि मानिसले आफ्नो बनाउन सकेको छैन भनेको छ प्रियहरू। कति दुःख लाग्दो कुराहरू छ यो है। जब तपाईँलाई मैले आफ्नो बनाउन सक्दैनौँ, परमेश्वरले जुन चाबी दिइसक्नुभयो, स्वर्गमा जे कुरा तिमी खोल्छौ पृथ्वीमा खोलिन्छ भनेर भनेको छ। आमेन। यस्तो शक्तिशाली कुरा छ नि, स्वर्गमा जे कुरा बाँध्छौ पृथ्वीमा बाँधिन्छ भनेको छ। हे हाम्रा स्वर्गमा हुने विश्व विराजमान हुने परमेश्वर पिता भनेर प्रार्थना गर्छौँ है। तपाईँको इच्छा स्वर्गमा जस्तै जस्तो छ त्यस्तै पुरा होस् भनेर बिहान बेलुकै प्रार्थना गर्ने हामी फेरि चुरोट तान्दै हिँड्छ। मिल्यो भाइ? मिलेन। भाइले मिलेन भनेपछि तपाईँहरूले मिल्यो कि मिलेन?
मिलेन।
मिलेन। परमेश्वरको इच्छा पुरा होस् भनेर फेरि मत्ती 6:9 बिहान बिहानै प्रार्थना गर्छ पो त हौ, प्रभु मलाई भोजन जुटाउनुहोस्। वास्तवमा त्यो खाने रोटी भनेको होइन कि वचन भनेको हो खास त। वचन, प्रभु आज तपाईँले मलाई कुन नयाँ प्रकाश दिँदै हुनुहुन्छ, यो भाँडामा प्रभु तपाईँले आज कुन चाहिँ प्रकाश खोलिदिँदै हुनुहुन्छ, त्यो पो खोजी गर भनेको त हामीलाई त आमा पाउरोटी गएको छ हौ प्रभु है। कसको पसलमा मोमो मिठो होला, बिहान प्रार्थना गरेको यो चाहिँ मिठो छ, हाम्रो त्यस्तो हुन्छ होइन। सो बाइबलले त्यसो भनेको चाहिँ होइन है प्रियहरू। दिनभरिको रोटी मलाई दिनुहोस् भनेको प्रभु आज साँच्चै तपाईँले वचनबाट मलाई के चाहिँ दिँदै हुनुहुन्छ हौ, जुन वचनको प्रकाशले म दिनभरि, तपाईँले बिहान बिहान प्रार्थना गर्दा प्रभुसँग माग्नु भएको होला, प्रभु एकछिन भने पनि आज त मलाई केही भनिदिनु न है, प्रभु मलाई आज केही भनिदिनु न होइन। प्रार्थनामा हामीले अब प्रभुसँग जब घनिष्ठ प्रेममा बसिन्छ, प्रभुसँग नजिक हुन्छ, प्रभुले दङ्ग्याउने कुराहरू ठाउँ छ नि त है। मोसाले पनि दङ्ग्याएको छ मजाले है, दाउदले पनि दङ्ग्याएको छ, पावलले पनि, सबैलाई हेर्नु न उनीहरूले दङ्ग्याएको छ त, प्रभुलाई भनेको छ त। कसैले घमण्डी भन्छ भने भन्नुहोस् प्रभु म तपाईँको लागि त ज्यान दिनँ है। पावल छ नि त, त्यहाँ कति कुराहरू छ कि प्रियहरू। सो यहाँ के भनेको छ भने 11 देखि 15 पनि पढिदिनुहोस् त बहिनी। अब म नेक्स्ट ठाउँमा जानुपर्ने छ, ल छिट्टो।
जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारीहरू भएर आउनुभयो, अझ झन् महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् त्यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महान पवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र सालेहरूका रगत र कोरालीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगत त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मारेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्। किनकि एकजनाको मृत्यु मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएको अपराधहरूबाट उद्धार पाइन्छ।
आमेन। ल अब यो मैले व्याख्या नगरी बुझिसक्नुभयो, अघि नै मैले भने कसरी येशू ख्रीष्टले हाम्रो लागि त्यो महिमालाई कमाइदिनु भएको छ। आमेन।
Yes.
घुम्टो हटाएको मुहार भनेको चाहिँ यो हो कि प्रियहरू, त्यो मुहारले चाहिँ हामी परमेश्वरको प्रतिबिम्बित गर्छौँ भनेर भनेको छ। त्यो मुहारले चाहिँ हामी परमेश्वरको आराधना गर्छौँ, त्यो मुहारले चाहिँ हामी परमेश्वरलाई खोज्छौँ। जुन मुहारलाई चाहिँ हामीले दाबी गर्नुपर्छ। यद्यपि हाम्रो अनुहार यस्तै होला प्रियहरू है, यद्यपि हामी सबैजना आफ्नो आफ्नै अनुहारमा छौँ, तर बाइबलले के भन्छ भने यदि येशू ख्रीष्टको रगतलाई तपाईँले बुझ्नुभयो, येशू ख्रीष्टले कमाउनु भएको धनलाई तपाईँले बुझ्नुभयो, ख्रीष्टले गर्नुभएको कार्यलाई तपाईँले दाबी गर्नुभयो भने साँच्चै नै तपाईँ र मेरो मुहार चाहिँ चम्केको हुन्छ। आमेन। साँच्चै चम्केको हुन्छ प्रियहरू। अनि यो मुहार देख्दा चाहिँ अन्धकारको शक्ति डराउँछ। आमेन। शत्रु डराउँछ प्रियहरू। यो सत्यता छ। सो परमेश्वरले तपाईँ र मलाई अन्तिम दिनमा किन यो कुरा भन्नुभएको भने, अब म महिमाको चर्चा गर्छु है, अब महिमाको चर्चा गर्छु। परमेश्वरले हागे 2:9 हागे अगमवक्ताबाट गर्नुभएको अगमबाणी, हागेको पुस्तक तपाईँले पढ्नु भने साह्रै मजाको छ है। त्यहाँ हबकुकको पुस्तकहरू साह्रै मजाको, मलाई मजा लाग्छ है। अनि परमेश्वरले भन्नुभएको छ, अगमबाणी गर्नुभएको छ, माइनर प्रोफेट थियो। अनि उसले परमेश्वरले भन्नुभएको छ कि हे अब म अघिको महिमा भन्दा नि पछिको अझै शक्तिशाली बनाउँछु, शक्तिशाली बनाउँछु भनेर। यो महिमाको लागि प्रियहरू, यो महिमालाई भेट्नको लागि थाहा छ तपाईँहरूलाई, यो महिमाको पाउनको लागि चाहिँ हाम्रो पुर्खाहरूले इच्छा गरे भनेको छ। इच्छा गरे, मोसाले इच्छा गरे, दाउदले इच्छा गरे, अब्राहमले इच्छा गरे, कहिले होला त्यो महिमा फर्कने, कहिले होला यो महिमा पाउने हो। तर उनीहरू गए प्रियहरू, मरेर गए, आज परमेश्वरको घरमा छ उनीहरू होइन।
त्यो महिमाको चर्चा गर्दैछ हिब्रूको पुस्तकले भन्छ, यत्तिको ठुलो बादलले तिमीहरूलाई घेरेर, म के भनेको छ भने गवाईको बादल भनेको छ प्रियहरू। यत्तिको धेरै गवाईको बादल भनेको चाहिँ मोसाले तपाईँलाई हेरिरहेको छ, अब्राहमले तपाईँलाई हेरिरहेको छ, दाजुभाइ लड्दै गर्दा योसेफले हेरिरहेको छ। लाज लाग्दैन तिमीहरूलाई, म जवान हुँदा पनि मैले पाप गरिनँ भनेर योसेफले हेर्दैछ। दिदीबहिनीहरू मरियमले जस्तै तपाईँलाई हेरिरहेको छ। तिमीहरूले कुरा सुन्न सक्दैनौ परमेश्वरको वचन गवाई। भाइहरू, योसेफले भोलि धिक्कार छ, मरियमले धिक्कार छ है बहिनीहरू। तपाईँहरूलाई मरियमले भन्छ, तिमीहरूले यस्तो मौका पाएको थियो, मैले त क्षणिक पाएको, तिमीहरूले त्यति सिकाउने मान्छेहरू थिए, मसँग त थिएन, र पनि तिमीहरूले परमेश्वरको आज्ञा पालन गरेनौ भने मरियमले गवाई दिन्छ छोरीहरू बहिनीहरू, योसेफले गवाई दिन्छ है भोलि। यत्तिको धेरै गवाईहरूले चाहिँ हेरिरहेको छ तपाईँ र मलाई। अब पवित्र आत्मा त यहीँ बोकेर हिँड्नु भएको छ, र पनि तपाईँ र म चाहिँ पनि त्यो घुम्टो हटाएको मुहारभित्र पस्नै सकेका छैनौँ कि प्रियहरू। हामी पस्छौँ कि आफैलाई मारौँ कि प्रियहरू। मलाई एकजना भाइले प्रश्न सोध्दै थियो, दाजु यो आफैलाई कुट्नु भनेको मार्नु भनेको के हो? न सजिलोसँग सोध्नुभयो, राम्रो, कस्तो राम्रो प्रश्न है, मजा लाग्यो मलाई पनि उत्तर गर्न। जुन कुरा परमेश्वरलाई मन पराउँदैन, मन पर्दैन भाइ, जुन कुरा परमेश्वरको होइन, जुन कुरा चाहिँ परमेश्वरले चाह गर्नुहुन्न, त्यो कुरालाई मार्नु भनेको, आफूलाई कुट्नु भनेको चाहिँ चिलाउनेको लोहोरो बनाएर दिनु भनेको होइन नि त, त्यो भनेको हो नि त। पावलले त्यही भनेको छ, मैले प्रचार गर्दै गर्दाखेरि, मैले अरूलाई प्रचार गर्दै गर्दाखेरि यदि म त्यो प्रचारको दोषी नठहरौँ भनेर म आफैलाई सताउँछु भनेको छ, आफैलाई कुट्छु भनेर भनेको छ पावलले। त्यो कुरा गर्दै हुनुहुन्थ्यो, आफूलाई कुट्नु भनेको के हो भनेर। प्रियहरू, तपाईँले मलाई यो महिमा परमेश्वरले बोलाउनु भएको छ, अधिकार गर्नका लागि बोलाउनु भएको छ। हबक्कुकको पुस्तक 2:3 यसरी भन्दछ, ल त पढिदिनुहोस् त। हबक्कुकको पुस्तकमा 2:3 कस्तो मिठो कुराहरू छ, ल तपाईँहरू एकदम ध्यान दिनुहोस् है। अब अलिकति म अगाडि लान्छु। अब यो कुरा तपाईँहरूले समाउनु भयो भने साँच्चै तपाईँहरूको जीवन आज अर्कै भइजान्छ है त।
किनकि प्रकाश ठहरेको समयमा पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस्छ, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन।
आमेन। यो वचन कस्तो गहकिलो के छ भने, तपाईँले यति राम्रोसँग पढ्ने भने है, यो हबक्कुक चाहिँ यस्तो राम्रो, उसले यस्तो आशा गरेको छ परमेश्वरमा। मलाई थाहा छैन तपाईँहरूले आज आशा चाहिँ कता गर्नुभएको छ है, तर हबक्कुकले आशा चाहिँ परमेश्वरमा राखेको छ। यो पुस्तकको अन्तिम हुँदै गर्दाखेरि हबक्कुकले के भनेको छ भने, सबै कुरा खोसिए पनि प्रियहरू, अयुबले जस्तै यो प्रोफेटले के भन्दैछ भने, मेरो जीवनको सबै कुरा खोसिए पनि, गोठमा बाख्रा नभए पनि भनेको छ प्रियहरू, अन्जिरको रुखमा मुना नलागे पनि, क्रिस्चियन जीवन सजिलो छैन है छोराछोरी भाइ बहिनीहरू, ल है ल, साह्रै चुनौतीपूर्ण पो छ त। त्यत्तिकै स्वर्गमा यति धेरै मुकुट होइन नि त त्यो त, होइन? जिउनुपर्छ है। अनि मलाई पनि म पनि कहिलेकाहीँ यस्तो आफैमा लडाइँ भइरहेको हुन्छ कि, हिजो म यही वचन बोल्दै थिएँ मेसिन चलाउँदै, म आफै मेसिनमा प्रचार गर्छु होइन, बोलिरहेको हुन्छु, प्रचार गरिरहेको हुन्छु, मेसिन चलिरहेको हुन्छ, काटिरहेको हुन्छ, म प्रचार गरिरहेको हुन्छु। सिक्नुपर्छ। अब यहाँ मात्रै बोलेर त कति सिक्नु होइन, बोलिरहने के, प्रचार गरिरहने आफैलाई। त्यो तपाईँ बोल्दै तपाईँ बोल्दै मास्क लगाएको हुन्छ, कसले देख्छ र मलाई होइन, मुख चलाएको छ कि के चलाएको छ के थाहा, फप्प मास्क लगाए बोलेको बोलेको, उनीहरू आयो भने गरिदिने, फेरि आफ्नो सुरु प्रार्थना वचन अध्ययन। म बोल्दै थिएँ कि अनि यो हबक्कुक सबै कुरा रित्तिँदै पनि है, यो हबक्कुकले के भनेको छ भने, म परमेश्वरमा रमाहट गर्छु भनेको छ। आमेन। अब यो महिमामा तपाईँ जिउन चाहनुहुन्छ, यसको धेरै ठुलो बलिदान छ नि त। बलिदान बिना त महिमा छँदै छैन प्रियहरू। जहाँ बलिदान त्यहीँ महिमा। आमेन। जहाँ बलिदान त्यहाँ नै आशिष हो। आमेन। जहाँ बलिदान त्यहाँ नै प्रतिफल हो। आमेन। प्रतिफल चाहिँ प्रियहरू मैले प्रचार गरेर बोलेर होइन कि, प्रतिफल पाउने भनेको चाहिँ जिएर हो। आमेन। प्रतिफल चाहिँ जिएर बलिदानसँग जोडिएको छ। अनि यो हबक्कुकले के भनेको छ भने, दाखको बोटमा फल नलागे पनि, जैतुनको रुखमा फल नलागे पनि, 3 मैले हबक्कुक 17-18 पढ्दैछु, सुन्नुहोस् है, खेतको अन्न नउब्जे पनि है, गएर चाहिँ ढाडे हात लगाएर सराप्नु भनेको छैन। के भएको भएको त्यसले दिएको बिउ त आम्मामा भनेर कम त सराप्दैन त्यो बिउ दिने मान्छेलाई, हो कि होइन? को को गाउँघरबाट हुर्किन आउनु भएको सबैजना हात उठाउनु त। बिउ उम्रेन भने, बिउ फलेन भने कि त घरकैलाई सराप्छ कि।
कि त त्यो बिउ बेच्ने मान्छेलाई सराप्छ, हो कि होइन? त्यो ठाउँबाट हामी आएको त। तर यो हबक्कुकले त्यसो गरेन रे कि प्रियहरू, सबै कुरा रित्तिँदै पनि के भन्दैछ भने म परमप्रभुमा रमाहट गर्नेछु। आमेन। यो रमाहट भन्ने कुरा चाहिँ प्रियहरू साह्रै सजिलो भन्ने चाहिँ छैन। खुसी र आनन्द फरक कुरा हो प्रियहरू। खुसी चाहिँ पैसाले पनि दिन्छ, राम्रो हरेक कुराले खुसी दिन्छ। म त्यता नजाउँ, अलिक फेरि दिमाग तपाईँहरू आउट हुन्छ। खुसी हरेक कुराले दिन सक्छ, तर आनन्द चाहिँ परमप्रभुबाट आउँछ। आमेन। त्यो चाहिँ पवित्र आत्माको वरदानभित्र पर्छ प्रियहरू, पवित्र आत्माको फलभित्र पर्छ। अनि यो आनन्दले त तपाईँ र म रित्तिँदै गर्दाखेरि तपाईँको हातमा केही नहुँदा पनि तपाईँलाई रमाहट गर्न, तपाईँ बन्धनमा हुँदा पनि, तपाईँ रुपियाँ पैसाको ऋणमा हुँदा पनि आनन्दमा रहन सिकाउँछ। आमेन। म मेरो पहरामा उभिरहनेछु रे। तपाईँलाई जिम्मेवारी दिए पनि नदिए पनि, वर्सिप लिडर बनाए पनि नबनाए पनि, है कुनै पनि चर्चको गतिविधि नभए पनि मोसा जस्तो आफ्नै बलले चाहिँ अगुवाई हुने कोसिस चाहिँ नगर्नु होला। चोर बाटो पसेको हो नि त मोसा, थाहा छ तपाईँहरूलाई? कतिजना थाहा छ? पपाक र पुपु हिर्काएर थाहा मारिदिँदा हालिहाल्यो। पुरा दाजुभाइले त मलाई बुझ्छ होला, म त लिडर हुन्छु होला, मिश्र देशमा सिकेर आएको थिएँ नि त है, ताइक्वान्डो कसरी हान्न पर्ने, कसरी बोल्न पर्ने, दुई चारजनाले त पाकपाक र पुरो मारि त हाल्यो है। पढेको तपाईँहरूले? मैले कहाँबाट भन्दैछु? फेरि सात अध्यायबाट भन्दैछु है। आफ्नो कोसिसले झ्यालबाट पस्न खोजेको नि त, धेरैजना अगुवाहरू झ्यालबाट पसेर लड्छ। झ्यालबाट पसेको मोसा सुरुमा, झ्यालबाट पसाएको पनि धेरैजनाले त पसाउँछ पनि झ्यालबाट प्रिय। अनि झ्यालबाट पसेकोहरूले चाहिँ बिगार्छ है। त्यही भएर मैले जहिले पनि भन्ने चाहिँ परमेश्वरको अभिषेकमा खोज्नुपर्छ नम्बर 1, घुँडा टेकेर प्रार्थना गर्नुपर्छ नम्बर 2, पवित्र आत्मासँग सोध्नुपर्छ नम्बर 3, हो कि होइन प्रभुले दिनुभएको? यदि परमेश्वर जिउँदो हुनुहुन्छ, बोल्नुहुन्छ, आमेन, अगुवाई गर्नुहुन्छ, भित्र प्रकाश दिनुहुन्छ पवित्र आत्माले, साँच्चै मैले उसलाई चुनेको हो भनेर। न त चोर बाटो भयो भने त्यही हुन्छ मोसाको हालत। चोर बाटो पस्यो मोसा, पपाक र पुगो हिर्काए मारिदिए पनि मेरो भाइहरूले मेरो बन्धुहरूले बुझ्छ कि भनेर सोचेको त के को बुझ्नु नि, बुझेन। ए त बाटो हुने, हिजो त्यो मिस्रीलाई मारेको जस्तो आज हाम्रो अगाडि पनि अगुवाई हुन आउँछस् भनेर मोसालाई भनेको छ। त्यसपछि मोसा भागेर कहाँ गएको छ? धेरैजना अगुवा भाग्नुको पछाडि यही हो, फेरि छैन नि त बोलावट, चोर बाटो। गकिलो कुरा भन्दैछु है, याद गर्नु। यहाँ के भनेको छ भने म मेरो पहरा नै उभिरहनेछु। म जहिले पनि भनेको छु, प्रार्थना चाहिँ पवित्र आत्माको एउटा यस्तो शक्तिशाली गुण हो क्या। जब यो प्रार्थनाभित्र बस्नुहुन्छ नि है, मलाई पहिला मलाई पनि प्रार्थना मेरो पनि पुरा त्यो छुमन्त्र थियो, स्वाहा है, छुमन्त्र प्रार्थना 2 मिनट 3 मिनट सक्यो। तर मैले बुझेँ नि त प्रार्थनामा कति शक्ति रहेछ भनेर। जब बुझेँ अनि मैले एनी टाइम प्रार्थनामा समय बिताउन थालेँ है। छ मेरो आफ्नो पर्सनल समयहरू पनि छ, म सल्लाह दिने ठाउँमा, सिकाउने ठाउँमा, कसैले केही सोधिहाल्यो भने घन्टौँ घन्टौँ म उनीहरूलाई फोनमा सिकाइदिन्छु, वचनहरू बाइबल पल्टाउन लगाइ लगाइ सिकाइदिन्छु म है। मैले प्रभुले जे दिनुभएको छ। तर मेरो आफ्नो व्यक्तिगत समय पनि छ नि त होइन। म आफ्नो व्यक्तिगत वेदीलाई चाहिँ म सम्हालेर राख्छु कि। अनि मैले जहिले पनि याद गर्छु, प्रभु यो त मेरो तपाईँलाई दिने समय हो भनेर म छुट्याएको हुन्छु कि। अनि त्यो समयमा चाहिँ कसैको फोन आए पनि बजे पनि उठ्दैन प्रियहरू, किनभने त्यो प्रभुको समय हो नि त। अब उसले सिकेको पनि यही थियो कि प्रियहरू। अनि आज तपाईँ र मैले पनि यही सिक्नुपर्छ कि तपाईँ म शक्तिशाली हुने, तपाईँ म यो महिमामा जिउने, प्रार्थनामा खडा हुनुहोस्, प्रभुलाई मनपर्ने जीवन जिउनुहोस्, सबै कुरा मारिदिनुहोस्। त्यो चाहिँ संसारिक हो। तपाईँले संसारिक मान्छेलाई मारिदिनु भयो भने आत्मिक मान्छे जिउँदो हुन्छ। आत्मिक मान्छे जिउँदो भयो भने तपाईँको आँखा यति शुद्ध हुन्छ, तपाईँको सोच शुद्ध हुन्छ, तपाईँको विचार शुद्धै हुन्छ। तपाईँको अगाडि केही कुरा अश्लील कुराहरू आए पनि त्यो आँखाले कहिले पनि त्यसलाई चाहिँ खिच्न सक्दैन प्रियहरू। तर होइन छैन भने चाहिँ डढेलो लागेको हुन्छ अरे है त। सो यो हबक्कुकले कस्तो गहिरो कुरा भन्दैछ, यो महिमाको चर्चा गर्दैछु प्रियहरू, जरा गाड्दैछु अब। अनि म पर्खालमा म आफै खडा रहनेछु, उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु प्रियहरू, हेर्दै बस्नेछु, हेर्दै बस्नेछु, हेर्दै। आज प्रार्थनाको उत्तर आएन, भोलि पनि आएन। मैले कति फेस गरेको छु म प्रार्थनाको उत्तरहरू आज नआउँदा भोलि होइन कि के हो प्रभु भन्ने हुन्छ, र पनि प्रार्थना गर। मलाई एउटा गवाई सायद पास्टर दाजुले यहीँ भन्नुभएको होला, म जहिले सम्झिबस्छु, एकजना व्यक्ति चाहिँ जहिले प्रभुलाई भेट्न जाने रे कि प्रियहरू, अनि जहिले जाने रे है। अनि प्रभुले बोलाउनु भएको, आज नि गएको छ, प्रभु आउनुहुन्न, म तँलाई त्यो ठाउँमा भेट्छु भनेर प्रभुले त बोलाउनु भएको नि त। जहिले है अब 10 दिन, 20 दिन, 30 दिन, 40 दिन कति बितिसक्यो, अह कहिले प्रभु नआउने। अनि एक दिन साँच्चै जब 100 दिन भयो अरे नि प्रियहरू, त्यो दिनमा चाहिँ प्रभु आउनुभयो। आमेन। अनि र त हाम्रो प्रार्थनाको उत्तर आज आएन भनेर हामीले स्टप चाहिँ नगरौँ, पर्खिरहनुपर्छ अरे यहाँ भनेको छ। जब पर्खिरहेको छ भने यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने म हेरिबस्नेछु प्रियहरू। अघि हामीले गीत गाउँथ्यौँ नि अघि, म खोज्दैछु तपाईँको मुहारलाई येशू, है। खोज्नु त मुहारलाई खोजेको, गीत पनि गाएको, तर मन त कता कता टोटो आज पर्छ कि भनेर त्यस्तो पब्जी हानिदिन्छु कि सबैलाई जितिदिन्छु। ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषयमा बताउँछ, त्यो झुटो ठहरिने छैन भनेको छ। आमेन। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ नि प्रियहरू, यो चाहिँ झुटो ठहरिँदैन प्रियहरू, यो चाहिँ झुटो होइन। एक दिन महिमा आउँछै आउँछ। आमेन। महिमा आउँछै आउँछ, तपाईँ र मलाई भन्नुहुन्छै हुन्छ। त्यो समयको लागि तपाईँहरू म प्रतीक्षामा बसिरहेका छौँ। किनभने बाइबलले के भन्छ भने प्रकट हुने महिमाको चर्चा गर्दैछ। अब हबक्कुकले यो पनि के भनेको छ भने त्यति मात्रै भनेको छैन, त्यसले अन्तको विषयमा बताउँछ भनेको छ। आमेन। अन्तको समयमा जुन महिमा प्रकट हुन्छ नि त्यो विषयमा बताइरहेको छ। पछिको झरी चाहिँ के हुन्छ? शक्तिशाली हुन्छ। अब बाइबललाई तपाईँले यसरी बुझ्नुभयो भने साह्रै राम्रो हुन्छ। अनि यहाँ भनेको छ, अझ के भनेको छ, त्यो झुटो ठहरिने छैन, त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस भनेको छ। आमेन। पर्खिरहन पर्ने रहेछ के प्रियहरू, पर्खिरहन, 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 पर्खिरहन पर्ने रहेछ। जब तपाईँहरू म पर्खिन्छौँ साँच्चै नै एक दिन चाहिँ पुरा हुने रहेछ। आमेन। आफ्नो समयमा त्यो चाहिँ, किनभने उपदेशक 3:11 के भनेको छ भने परमेश्वरले सबै कुरा चाहिँ आफ्नो समयमा सुन्दर बनाउनु भएको छ भनेको छ। आमेन। उहाँले आफ्नो समय छ प्रियहरू, उहाँको आफ्नो समय तालिका छ प्रियहरू। उहाँले तपाईँ र मलाई एउटा यस्तो रहस्यमय कुराहरू बोलावट अघि हामीले हेर्दै थियौँ नि, अनन्तको बोलावट तपाईँ र मलाई परमेश्वरले राखिदिनु भएको छ। उहाँले चाहिँ आफ्नो समयमा सबै कुरा चाहिँ पुरा गर्नुहुन्छ, तर तपाईँ र म चाहिँ धैर्य गर्न सक्नुपर्छ। आमेन। किनभने त्यो निश्चय नै पुरा हुनेछ। बाइबलले निश्चय नै पुरा हुन्छ भनेर भनेको छ प्रियहरू। हुन्छै हुन्छ भन्नुहोस् त, हुन्छै हुन्छ भन्नुहोस्, अवश्य हुनेछ। आमेन। तर समाउनेहरूको लागि नि त फेरि ए नचाहिने कुरा गर्छ दाजुले भन्दै हुनुहुन्छ भने छैन, तपाईँको लागि छैन। यहाँ भन्दैछ त्यसले ढिलो गर्ने छैन भनेको छ। अब तपाईँहरूलाई म रोमीको अब चाहिँ लान्छु ल, प्रकट हुन लागेको महिमा हेर्नुहोस् है। रोमी 8 अध्यायमा शक्तिशाली कुरा के लेखेको छ भने म विचार गर्दछु ल, 8देखि रोमीको 8:18 देखि 21 के भनेको छ भने, हिजो यहाँ गर्मी भयो भने कसले कम्प्लेन गर्दै हुँदैन, गर्मी हुँदो रहेछ एकछिन। यहाँ यस्तै भन्दैछ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ, सुन्नुहोस् है प्रिय, के भन्दैछ अरे, हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन् भनेको छ। आमेन। तपाईँलाई कष्ट हुँदैछ नि, तपाईँलाई मलाई पैसाको खाँचो हुँदैछ नि, चिन्ता नगर्नुहोस्, त्यो महिमा प्रकट हुँदैछ। आमेन। यो त शरीरको हो कि प्रियहरू, शरीरको हो, सबैलाई हुन्छ। राजा महाराजालाई पुगेन, कस्तो गहिरो कुरा। अब त्यो त्यस्तो धनाढ्य मान्छेहरूले येशू ख्रीष्टलाई पाउनु भनेको त अन्त अब येशू ख्रीष्ट त्यो राज्य चाहिँ नजिक छ है प्रियहरू। ख्रीष्टको आगमन चाहिँ के छ? नजिक छ। यो महिमाको धन चाहिँ यस्तो छ कि कठोर कठोर मान्छेलाई सेकेन्डमै परिवर्तन गरिदिन्छ। आमेन। र त बाइबलले भन्छ आँखाको एक निमेषमा भनेको छ क्या प्रियहरू, एक निमेष भनेको चाहिँ यस्तो हेर्नुहोस् है, येशू ख्रीष्ट अगाडि हो, विश्वासै गर्नु सक्दैन होइन त, हो नि त प्रियहरू। आदमले पाप गरे नि आँखा चाम यस्तो हेरेको थिएँ, छैन परमेश्वर त नाङ्गै त्यस्तै हो, सेम चिम यस्तो हेर, ओ येशू ख्रीष्ट प्रकट हुन लागेको महिमा हेर्नुहोस् यहाँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना विचार। अब यहाँ बाइबलमा कस्तो मिठो के भनेको छ भने पाउल पनि कष्टको भट्टीबाट गएको छ। पाउलले रोमीको मण्डलीलाई पत्र लेख्दै गर्दा ऊ आफै कष्टमा छ, समस्यामा छ, यति डरलाग्दो सङ्कटको बाटो भएर गएको। त्यो महिमा, जुन महिमा आउँदैछ नि, जुन महिमा मैले देखेको छु, जुन महिमाको धनलाई मैले देखेको छु, जुन मेरो मुकुट चाहिँ मेरो लागि तयार पारिरहेको छ, त्यो मुकुटको सामुने, त्यो महिमाको सामुने यो कष्ट केही पनि होइन भनेको। आमेन। र त हामी धन्यवादी भयो है, धन्यवाद। ए प्रियहरू, यो पृथ्वीमा रहन्जेल तपाईँले जस्तो सुकै प्लान बनाउनुहोस् न, मलाई योहन्ना मजा लाग्छ, योहन्ना के बप्तिस्मा दिने योहन्ना, स्वर्गबाट नदिएसम्म कसैले केही पनि पाउँदैन। आमेन। मैले अस्ति नै होललाइनमा भन्दै थिएँ, अन्न बटुल्नेहरूको के, जब स्वर्गबाट मन्ना आयो नि प्रियहरू, होललाइनमा थोरै थाहा धेरै हुनुहुन्छ होला, मजाले सुन्नुहोस् है त, गहिरो कुरा, तर मैले पद त लेखेको छुइनँ। जब स्वर्गबाट मन्ना आयो नि प्रियहरू, धेरै बटुल्नेहरूको धेरै पनि भएन, थोरै बटुल्नेहरूको थोरै पनि। त्यसो भए त नि सन्डे काम नगर भनेको नि त, यहाँ आऊ भनेको के प्रभु घरमा यति धेरै हामी बटुल्छौँ कि प्रियहरू है। मलाई सुरु सुरुमा मेरो कम्पनीको म्यानमार साथीहरू अनि नेपाली साथीहरू यसरी रिसाए मसँग। बस अब मलाई कम्पनी मालिकले बोसले के भन्थ्यो भने, तँ हेर्दै मात्रै यिनीहरूले प्याक गर्छ, तँ चाहिँ बस मात्रै, अनि तैँले हेर्दे, अब नामहरू हेर्दे, तँलाई म 100 रुपियाँ दिन्छु। म गर्दिनँ, यति रिक्वेस्ट गरेँ मैले नगरेपछि उनीहरूले काम पनि पाएन, कम त रिसायो उनीहरू। आजभोलि त बोसले भन्नै छोड्यो। आमेन। प्रियहरू, खाँचो छ, पाउललाई पनि थियो। पाउलले के भनेको छ भने, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको। पाउललाई खाँचो थिएन। अनि यस्तो भयङ्कर रेभुलेसनमा जिउने मान्छे, स्वर्गसम्म उचालिने मान्छे, तेस्रोसम्म स्वर्गसम्म पुग्ने मान्छे, फरक्क फर्केर हेर्दाखेरि शैतान उछुटेर जाने, यस्तो शक्तिशाली, उसको शरीरलाई छोएर कपडा लगाएर अरूलाई छोइदियो भन्दा निको हुने व्यक्ति, ऊ आफैले के भन्दैछ, महिमाको धन त यो शरीरमा राखेको छ भनेर ऊ आफैले भन्दैछ पवित्र आत्माद्वारा, र पनि उसलाई खाँचो थियो। कहिलेकाहीँ खाँचो पनि परमेश्वरको बाटो हुन्छ है प्रियहरू। धन बढी भयो भने त एकपट्टि फ्लाइट हान्छ नि त, एकपट्टि उड्छ, उड्छ नि लड्छ त्यहाँ मलाई। तर परमेश्वरले हरेकलाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। आमेन। सुन्नुहोस् है, पक्का भाग्ने चान्स चाहिँ छैन है। आज वचनले पनि तपाईँलाई भाग्न दिनुहुने छैन। आमेन। भाग्ने अघि मैले एकजना भाइलाई सम्झाउँदै थिएँ, नाम त लिँदिनँ, तपाईँलाई थाहा छ शत्रुको आक्रमणको बारेमा मैले भन्दै थिएँ कि राजा दाउदलाई प्रियहरू शत्रुले कहीँबाट पनि लडाउन सकेको थिएन है। यो रेभलेसन मैले पनि सुने, मलाई मजा लाग्यो क्या, मैले पढेँ पनि है, हुन पनि रियल रहेछ प्रियहरू, मलाई मजा लाग्यो। अनि आज तपाईँहरूलाई सेयर गर्दैछु, राजा दाउदलाई शैतानले कतैबाट पनि लडाउन नसके पछाडि शैतानले चाहिँ स्टडी गर्दो रहेछ क्या प्रियहरू, कहाँबाट चाहिँ यसलाई लडाउने। अनि त्यो खोज्दै खोज्दै जाँदा चाहिँ कहाँ पाएछ भने उसको सन्तान, शाखा सन्तानलाई उसले के गरेछ, हेरेछ प्रियहरू। अनि हेर्दै जाँदा चाहिँ अनि राजा दाउदको अब चौथो पुस्ता त सुरु त कहाँबाट भएको छ, राहाब। त्यो राहाबलाई समाएछ अरे कि प्रियहरू। अनि त्यो राहाबभित्र भएको जुन स्पिरिट छ नि, त्यो स्पिरिट चाहिँ दाउदभित्र हालेछ प्रियहरू। अनि राजा दाउदले के गर्दैछ, लडाइँदैछ। शैतानको काम गर्ने तरिका हेर्नुहोस् है प्रियहरू। र त यो महिमा त इम्पोर्टेन्ट छ कि प्रियहरू। शैतानले यस्तै काम गर्छ, यस्तै तपाईँ र मलाई यस्तो साह्रो तरिकाले लडाउँछ प्रियहरू। सो आज गहिरो कुराहरू भन्दैछु म, यो महिमामा जिउनको लागि तपाईँ र म चाहिँ यस्तो सबै कुरामा, त्यही भएर तपाईँ र मलाई ए परमेश्वरले स्वर्गदूतहरूको सुरक्षा दिनुभएको, आगोको पर्खाल दिनुभएको, शक्तिशाली येशू ख्रीष्टको रगत दिनुभएको, त्यो त्यत्तिकै होइन नि त प्रियहरू। छुमन्त्र गर भनेर मन लाग्यो येशूको रगत छैन भने चाहिँ आफ्नै रगत खुल्छ होइन, आफ्नै रगत आफ्नै खुसीमा जिउनु भनेको नि त है, त्यो भनेको होइन नि त प्रियहरू। यहाँ हेर्नुहोस् है, अब अलिकति जाउँ अगाडि, समय तान्नु। यहाँ भन्दैछ सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ भनेको छ। आमेन। यो सृष्टि बन्धनमा छ प्रियहरू, अनि तपाईँ र म चाहिँ उभिन पर्छ। आमेन। यो सृष्टिलाई छुटाउनको लागि बन्धनमा छ। बाइबलले यस्तो के भनेको छ भने, मैले यो घरेलु सङ्गतिमा मजाले सिकाइदिएको थिएँ कसरी बन्धनमा गएको भनेर। याद छ तपाईँहरूलाई? घरेलु सङ्गति को को हुनुहुन्छ? आमामा ए हात अहिले प्रश्न गऱ्यो भने दाजुले लाज पार्छ भनेर। हाम्रो भाइ म हेर्दैछु हाम्रो घरेलु समिति मान्छेहरूलाई, मैले यस्तो भनिदिएँ कि उहाँहरूलाई, पास्टर दाजु तपाईँले यस्तो गहिरो कुराहरू सिक्नु भएको छ है, हुन त आफ्नो आफ्नो ठाउँबाट सिकाउनु भएको छ है। म अब मैले जसरी जो प्रकाश पाएँ म त्यसरी उनीहरूलाई त्यो भेदभाव नगरी भनिदिन्छु कि मजाले, जुन प्रकारले म यहाँ बोल्छु त्यहाँ पनि त्यसरी बोल्छु, हो कि होइन? हो, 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 हो भन्नुभएको छ है त। अनि मैले उहाँलाई के भने भने या त तपाईँहरू जिरो हुनुहुनेछ या त फर्स्ट नै हुनुहुनेछ, बिचमा चाहिँ हुने छैन। कि त तपाईँहरूले बुझ्दै बुझेन, कि त राम्रोसँग बुझेको भए माथि चाहिँ हुनुपर्ने हो भन्ने चाहिँ मेरो कुरो हो नि त तपाईँहरूलाई। अब यो त अब मलाई देखाउनु पर्छ भनेर माथि पिताले खोजेको है त। अब यो सृष्टि चाहिँ यस्तो बडो बन्धनमा छ प्रियहरू, आफ्नो इच्छाले होइन। यहाँ के भनेको छ भने आफ्नो इच्छाले होइन, सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्ति गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता भनेको छ। आमेन। यो भनेको त यो महिमा जब आउँछ नि प्रियहरू, यो महिमा हरेकको जीवनमा ओर्लिन्छ नि, जब यो महिमाले हरेक छोराछोरी भर्छ नि, त्यो छोराछोरीले चाहिँ बन्धनहरूलाई तोड्छ। आमेन। अन्धकारको शक्तिको राज्यहरूलाई हल्लाउँछ। आमेन। स्वतन्त्रता भन्ने कुरा त्यो छोराछोरीले जन्माउँछ। आमेन। यहाँ भनेको छ प्रियहरू, सृष्टि चाहिँ बन्धनमा गएको छ। अब यो बन्धनमा जानको लागि तपाईँले बुझ्नुको रोमीको पुस्तक पढ्न पर्ने हुन्छ। म लामो गरेर व्याख्या त भन्दिनँ, छोटो गरेर यहाँ कस्तो मजाले लेखेको छ भने बुझाइदिन्छु ल। अब बुझाइदिइहाल्नु न कसरी बन्धनमा गएको। यहाँ के भनेको छ भने रोमी 7 अध्याय त राम्रोसँग पढ्नुहोस् है प्रियहरू। अब हेर्नुहोस् है, अब यो पावलको जीवनलाई हेर्नु त, अघि मैले खाँचोको कुरा गर्दै थिएँ नि त, यस्तो प्रकाशमा जिउने व्यक्ति के यो व्यक्ति। अब यो पत्र लेख्दै गर्दाखेरि उत्पत्तिको कुरा भन्दैछ उसले, यहाँ उसलाई पनि खाँचो थियो है, त्यही भएर खाँचो पऱ्यो भनेर गुनासो मैले गरेको होइन भनेर पावलले भनेको छ। प्रियहरू सबैलाई खाँचो छ, मलाई पनि खाँचो, सबैजनालाई आफ्नो आफ्नै खाँचोहरू छ, हो कि होइन? सबैलाई छ। तर यो महिमाले चाहिँ पर्खिरहेको छ। आमेन। यो महिमालाई चाहिँ खोजौँ के खाँचो आफ्नै ठाउँमा छ। त्यही भएर येशू ख्रीष्टले के भन्नुभएको भने यस संसारमा धन चाहिँ के नगर, नथुपार भनेको छ नि त, जहाँ चाहिँ किरा लाग्छ है, चोर लाग्छ भनेको छ। परमेश्वरको राज्यमा धन थुपार भनेको छ प्रियहरू। त्यही भएर यस्तो तरिकाले आफैलाई पनि नघटाउँ कि प्रियहरू, त्यो मसला पिनेर हुन्छ नि त है ढुटु, त्यस्तो पनि नगरौँ के है। धेरै बटुल्नेले धेरै पनि भएन, थोरै बटुल्नेको भएन। चाबी। आमेन। अब यहाँ यस्तै भनेको छ, ल हेर्नुहोस् त कस्तो मजाले के लेखेको छ भने रोमीको पुस्तक म 7:8 देखि पढ्छु। तर पापले आज्ञामा मौका पाएर, अनि 7 देखि पढ्छु, हामीले के भन्ने त व्यवस्था पाप हो। ल है सुन्नुहोस् है, व्यवस्था छैन भन्नेहरू कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ। व्यवस्था छ कि छैन? छ रहेछ नि त। किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्ने के हो सो थाहा पाउने थिएन। व्यवस्था प्रियहरू, कुन चाहिँ व्यवस्था सकिएको, कुन चाहिँ व्यवस्था सकिएको छैन, यो हामीले मण्डलीले क्लियर बुझ्नुपर्ने हुन्छ है। रोमी 8:1 र 2 तपाईँले पढ्दै हुन्छ। अनि यहाँ भनेको छ तर पापले आज्ञामा मौका पाएर के भनेको छ, ममा सबै किसिमको लोभ उत्पन्न गरायो। सुन्नुहोस् है, व्यवस्था बिना त पाप मर्दा तुल्य थियो भनेको छ। परमेश्वरले आदम र हव्वालाई मौखिक व्यवस्था दिनुभएको थियो, मुखले बोलेर बगैँचाको तिमीहरूले सबै रुखको फल खान सक्छौ, जीवन र मृत्यु ल्याउने रुखको फल तिमीहरूले नखानु है भनेर भन्नुभएको थियो। सुन्नुभयो? त्यो आज्ञाको पछाडि के थियो भने प्रियहरू, पाप थियो। जबसम्म यो व्यवस्था भनेको, यहाँ सुन्नुहोस् है, त्यो व्यवस्था परमेश्वरले दिनु भएन, उनीहरूलाई थाहै छैन पाप भनेको के हो। जे गर्दा पनि आफ्नै है, सुन पानी छर्के पनि फट्याक फट्याक, नुन पानी छर्के पनि फट्याक फट्याक, आफ्नै थियो त। तर परमेश्वर जब आज्ञा दिनुभयो नि, अनि बाइबलले के भन्छ, जस्तो हामी लाइट हुन्छ नि प्रियहरू, लाइट है, लाइट जस्तै अब यो मर्दाखेरि केही देख्दैनौँ नि त है, झ्यापै जान्छ। जस्तै यो लाइट अन हुन्छ उज्यालो हुन्छ नि, त्यस्तै के प्रियहरू, जस्तै उनीहरूले के गर्यो भने प्रियहरू, परमेश्वरले नखानु भएको फल ठ्याक्कै खायो नि, के भनेको छ, आज्ञाद्वारा पापले के भयो अरे, मौका पायो भन्यो। पाप चाहिँ झलक्कै अगाडि आयो। जब पाप झलक्कै अगाडि आयो, सृष्टि बन्धनमा पर्यो। ल है, कस्तो सजिलो छ के बुझ्नलाई। अनि भन्दैछ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मर्दा तुल्य हो। व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ। के भन्दैछ? व्यवस्था बिना रहँदा चाहिँ म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो। अघि त परमेश्वर त्यो मौखिक व्यवस्था दिनुभएको थिएन, कति वर्ष बाँचे बाँचे है, महिमाको शरीरमा स्याउ खाँदै थियो। आदम र हव्वाले स्याउ चाहिँ महिमाको शरीरमा खाएको कि यो यस्तो शरीरमा हाम्रो जस्तो पार्थिव शरीरमा खाएको हो? महिमाको शरीरमा। त्यही भएर स्वर्गदूतहरूको अन्न खानेछौ भनेर भजन सङ्ग्रह 73 अध्यायमा लेखेको छ। आमेन। तपाईँ र मैले पनि खानेछौँ। आमेन। पुग्न चाहिँ पऱ्यो नि। अब अलिकति अगाडि यहाँ के भनेको छ भने, अब यहाँ भन्दैछ है, पाप चाहिँ जागी उठ्यो भनेको छ प्रियहरू। जसै उनीहरूले खायो नि ठ्याक्कै पाप जागी उठ्यो कि। बुझ्नुहोस् है, अब रोमी 8 बन्धन कसरी परेको छ सृष्टि, कस्तो गहकिलो कुरा छ है यो, एकदम गहकिलो कुराहरू प्रियहरू। अब यस्तो प्रचार जहाँ पनि अब कोही ठाउँमा भयङ्कर पनि हुन्छ होला, तर यस्तो गहकिलो कुराहरू कोही ठाउँमा चाहिँ हुँदैन है। म पनि धेरै ठाउँमा बस्छु, सुन्छु। यहाँ भन्दैछ, अनि यहाँ भन्दैछ म चाहिँ मरेँ भनेको छ। को मरेको? हामी सबै मर्ने शरीरमा आयो। बुझ्नुभयो? अघिसम्म त महिमाको शरीर थियो, मृत्यु नै थिएन प्रियहरू। जब फल खायो नि मर्यो, यो शरीरमा आयो, म चाहिँ मरे। ल हेर्नुहोस् यहाँ, जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले जीवनको प्रतिज्ञा, तिमी चाहिँ अनन्त जीवनमा पुग्नेछौ यदि तिमीले बगैँचामा भएको चाहिँ जीवन र मृत्युको फल खाएनौ भने तिमीहरू सधैँ जिउनेछौ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो। तर त्यही प्रतिज्ञाले गर्दा के भनेको छ यहाँ सुन्नुहोस् है, जब खाए नि कस्तो मजा लेखेको छ, यो एकदम गहिरो रेभुलेसनमा लेखेको है पावलले। त्यही भएर पत्रुसले के भनेको छ भने आफ्नो पुस्तकमा, दोस्रो पत्रुसको अन्तिममा के भनेको छ भने, हाम्रो भाइ पावलले लेखेको पत्र त कतिजनाले बुझ्नै सक्दैन, अनि चञ्चले स्वभाव भएको मान्छेहरूले चाहिँ अरू धर्मशास्त्रहरूलाई यताउता पल्टाइदिए झैँ पल्टाइदिन्छ भनेर पत्रुसले गवाई दिएको छ प्रियहरू। त्यही भएर हामीले बुझ्नुपर्छ वचन। पावलले अनन्त जीवन दिनको लागि, यही मृत्युबाट अनन्तको अनन्तको जीवन दिनको लागि, कहिल्यै पनि नाश नहुने जीवन दिनको लागि येशू ख्रीष्ट आउनुभयो। आमेन। जब येशू ख्रीष्ट आउनुभयो, उहाँले अझै भन्नुभयो, अझै के भन्दै हुनुहुन्छ भने, मेरो छोराछोरीहरू चाहिँ दुलही भएको छैन, मेरो छोराछोरी अझै पनि त्यो ब्राइटनेस पवित्र दुलही भएर सजेको छैन। त्यो दुलही बनाउनको लागि परमेश्वरले फेरि महिमाको चर्चा गर्नुभयो। आमेन। जब यो महिमा आउँछ नि प्रियहरू, यो महिमाले चाहिँ हरेकको जीवनलाई परिवर्तन गरिदिन्छ। आमेन। अनि जब यो छोराछोरी प्रकट हुन्छ, यही छोराछोरीले चाहिँ सृष्टिलाई चाहिँ छुटकारा दिन्छ। आमेन। 1000 वर्षको राज्य भनेको यो हो। आमेन। यस्तो गहिरो कुरा पो छ त यहाँ भन्दैछ। ल, मृत्यु ल्यायो किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो। कसलाई छल्यो? हव्वालाई छल्यो। तपाईँ पनि खाइदिनुहोस् न हजुर भनेर खप्पै दियो। कसलाई दियो? अनि त्यो केटाहरूको मन पनि कमलो हुन्छ भन्ने कुरो यहीँ छ के। ज्यान दिने रे नि त, मलेसियामा त ब्याङ्क कार्डै दिने रे हो। हो कि होइन भाइ? हामी सुन्छौँ त होइन, ब्याङ्क कार्डै दिने। आदमले पनि घुँडा टेकेर एकछिन पर्खी त, तिमी त मेरो हाडकै हाड मासुकै मासु, तिमी म बसेर कुराकानी गर न हो, के साह्रो अप्ठ्यारो परेको, प्रभुको इच्छा हो कि होइन? छेउमा राखेर प्रार्थना गरेको भए अर्कै हुन्थ्यो होला। आमेन। मलाई कल्पना आएको अर्कै हुन्थ्यो होला कि। तर पनि आदमले यस्तो माया गरिल्यायो कि खप्पै खाइदियो त नि। खानुसाथ दुवैजना मऱ्यो। यस्तो महिमाको शरीरमा थियो प्रियहरू, यस्तो यही शरीरमा आयो। अनि म आँखाको एक निमेष भनेको त्यही हो नि त प्रियहरू। हनोक चाहिँ सँगै प्रभुसँग हिँड्दै थियो कि, मृत्यु नचाखी एक सेकेन्डमै कहाँ गयो? एलिया पनि। र त तपाईँ र मलाई परमेश्वरको वचनले भन्छ नि प्रियहरू, जब येशू ख्रीष्टको गुप्त आगमन हुन्छ नि, मण्डली ट्रान्सफर हुन्छ भनेको छ। आमेन। अचानक हाम्रो शरीर चाहिँ के हुन्छ? परिवर्तन हुन्छ भनेको छ। आमेन। अहिले भइदिएको भए त ला म त बिहा गर्ने बेलामा छु, त्यसो नभनिदिनु दाजु, कस्तो मन दुख्यो भर्खर भर्खर त। अनि ल अब त्यहाँबाट पनि नजाउँ होला है। कतिजनालाई के पास्टर दाजु लभमा परेको केटाकेटीले चाहिँ के भनेको भने के मैले सुन्दै थिएँ है, ठुलै वक्तालाई चाहिँ तपाईँले पुलपिटमा गएर त्यसो नभनिदिनुहोस्, भर्खर 6 महिना भयो हामी त अब रिलेसनसिपमा बसेको, तपाईँले त्यसो भन्दै गर्दा त मेरो केटीले त बोलाउनै छोड्यो, डर भयो नि त नि। अनि छोडिन्छ भनेर नि त, होइन? सँगै खेतमा काम गरेको हुन्छ भनेको छ। फेरि त्यो खेतमा काम गरेको भने चाहिँ मकै सँगै सँगै जिस्किँदै मकै गोडेको भनेको होइन हौ, भटमास रोपेको भनेको पनि होइन के। खेत भनेको चाहिँ परमेश्वरको खेत, यो एउटा त यो पनि खेत हो, परमेश्वरको घराना भनेको छ, घराना। त्यो खेतमा काम गर्ने तपाईँ र म चाहिँ खेतालाहरू हो। आमेन। त्यो खेतालाको चर्चा गरेको त्यहाँ कतिजना खेताला सुत्दै जान्छ, कतिजना बस्छ भनेको बुझ्नुभयो। अब अलिकति अगाडि जाउँ। मलाई छल्यो, त्यसैद्वारा मलाई मार्यो। व्यवस्था पवित्र छ र आज्ञा पवित्र छ, न्यायसँग छ, असल छ भनेको छ। आमेन। यो चर्चा चाहिँ पावलले गर्दै थियो प्रियहरू। एसी खोल्नै भएन, गर्मी भइरहेको छ। के भइरहेको छ भने यस्तो भनेको छ, सृष्टि चाहिँ बडो बन्धनमा छ। अब त्यो महिमाले पर्खिरहेको छ। अनि त्यो महिमा तपाईँ र मेरो जीवनमा परमेश्वरले खन्याउन चाहनु भएको छ। आमेन। जब यो महिमा खनिन्छ नि प्रियहरू, तपाईँ म चाहिँ अर्कै भइजान्छौँ कि अर्कै भइजान्छौँ साँच्चै नै। जस्तो पहिला तपाईँहरू मेरो शरीर त होला, तर हाम्रो आत्माको मान्छे चाहिँ के हुन्छ? अर्कै हुन्छ। त्यही भएर बाइबलमा के लेखेको छ भने दोस्रो कोरिन्थी 4:16-18 धेरैपल्ट मैले प्रचार गरेको, तर त्यहाँ दुईटा पद चाहिँ म के लिन्छु भने अतुलनीय र अनन्तको महान महिमा भनेको छ प्रियहरू। जब यो महिमा प्रकट हुन्छ नि प्रियहरू, त्यो महिमालाई चाहिँ तुलना गर्नै सकिँदैन भनेको छ। आमेन। कस्तो शक्तिशाली महिमा के तुलना गर्ने, केसँग चाहिँ तुलना गर्ने, यस्तो शक्तिशाली महिमा परमेश्वरले खन्याउँदै हुनुहुन्छ। तर घुँडा टेकेर प्रार्थना गर्नेहरूको लागि है, झगडा गरिबस्नेहरूको लागि होइन है। बाइबल त्यसो भन्दैन प्रियहरू। सृष्टि चाहिँ यस्तो बन्धनमा छ अनि परमेश्वर यस्तो हुर्केको छोराछोरीको चाह गर्दै हुनुहुन्छ कि तपाईँ र मैले चाहिँ अब यो अतुलनीय भनेको छ, यस्तो तुलना गर्न सक्ने महिमा तपाईँ र मलाई राखिदिएको छ। अनि त्यति मात्र अनन्त महान महिमा भनेको छ प्रियहरू। यो महिमाले त यति साह्रो तपाईँ र मलाई त्यो अनन्ततामा पुर्याउँछ। र त अघि हबक्कुकले के भनेको छ भने म चाहिँ पर्खिबस्छु है प्रभु, जबसम्म तपाईँले उत्तर दिनुहुन्न भन्नुको अर्थ जबसम्म यो महिमा ए बन्द भइसकेको छ, जबसम्म यो महिमा परमेश्वरले खन्याउनुहुन्न तबसम्म म पर्खिन्छु। यदि जिउँदो हुँदा नै प्रियहरू यो महिमाभित्र बस्न पायौँ भने झनै राम्रो कुरा। यदि हाम्रो पार्थिव शरीर ढले पनि तपाईँ र मैले सही प्रकारको जीवन जिएको छ भने स्वर्गमा गवाही हुनेछ। आमेन। त्यो गवाहीले महिमा दिन्छै दिन्छ प्रियहरू, र त तपाईँ र म बाँच्नेछौँ है। अलिकति गहकिलो कुराहरू छ, बुझ्दै हुनुहुन्छ? कतिजनालाई कुन चाहिँ चरा उडेर आएको होला, टाउकोमा ठोक्यो भने भइरह होला है। तर एकदम गहकिलो कुरा छ यहाँ भन्दैछ, के अरे शक्तिशाली अतुलनीय र महान महिमा चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ तयार पार्नु भएको छ। यो सत्यतालाई तपाईँ र मैले बुझ्यौँ भने साँच्चै मण्डली चाहिँ शक्तिशाली हुन्छ है प्रियहरू। म दोस्रो कोरिन्थी 5 अध्यायमा लानु मन पर्यो तपाईँहरूलाई। सबैजनाले दोस्रो कोरिन्थी, ल बाइबल पल्टाउनुहोस् है। अब यो बेलामा चाहिँ मलाई हेर्ने होइन, बाइबल हेर्ने समय हो त। ल दोस्रो कोरिन्थी 5:2-4 ल त पढिदिनुहोस् त।
यस वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारणा गर्न उद्गत इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ, हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारणा गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीमा यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ।
आमेन। कस्तो गहिलो पावलले यस्तो गहिलो कुरा लेखेको छ है प्रिय। अब दुई पदकोदेखि पहिला मैले पढ्न लगाएँ, एकदेखि नै पढ्दै जान्छु ल। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि, अघि भर्खर मैले तपाईँहरूलाई प्रति गर्न लगाएँ है, के भनेको छ, ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो के छ अरे प्रियहरू? घर छ। आमेन। कस्तो गहिलो कुरा छ, घर छ कि प्रियहरू। यहाँ त हामी त पाहुना हो कि पाहुना, जसरी हामी पाहुना जान्छौँ नि कतै घरमा, कसैको घरमा है। त्यो भएर यो कुरा बुझेको थियो त अनि विश्वासको हिरोहरूले है, विश्वासको हिरोले भन्दैछ अब यस पृथ्वीको आयु त यति वर्ष हो है, बलले भ्याउने यति पुग्छ होइन, उनीहरूले बुझेको थियो नि त। र पनि उनीहरूको आँखा चाहिँ माथि थियो कि पावलले त्यही भन्दैछ यहाँ, हाम्रो चाहिँ घर छ। फिलिपी 3:20 पद अनुसार स्वर्गमा हाम्रो चाहिँ नागरिकता छ प्रियहरू। स्वर्गमा हाम्रो नागरिकता भएको कारणले गर्दा कस्तो गहिलो के भन्दैछ भने जो हातले बनाएको होइन प्रियहरू, हामी चाहिँ हातले बनाएका छौँ है।
हातले बनाएको घरमा पनि झगडा भएर आमामामा है कम त हुँदैन। एउटा घरबाट अर्को घरमा कुखुरा जानुपर्छ, मारिदिइहाल्छ। छ नि त गाउँघरमा, हो कि होइन? मुसाको औषधि पनि हालिदिन्छ हौ आफ्नो कुखुरालाई चाहिँ डोकल थुनेर, यस्तोसम्म देखेको छु। आफ्नो कुखुरा मर्छ भनेर डोकल छोपेर अर्काको कुखुरा चाहिँ मुसाको दाजुले हात हल्लाउँदै हुनुहुन्छ होइन, गरेको नि त यहाँ गाउँघरमा त्यस्तो छ नि त होइन दाजु? छोटो सजिलो बुझ्ने भाषामा होइन। यहाँ भन्दैछ हातले बनाएको घर होइन कि, यस्तो शक्तिशाली परमेश्वरले हामीलाई घर राखिदिनु भएको छ। तर हामी त यहाँ पृथ्वीमा त अनेक गरिरहेको हुन्छौँ। यहाँ के भनेको छ भने यो महिमाले यो कुराहरू ल्याइ, यो महिमाले चाहिँ कुरा ल्याइरहेको छ। सुन्नुहोस् है, यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ भनेको छ। आमेन। हामी चाहिँ व्याकुल हुन्छौँ रे प्रियहरू। खाँचो पऱ्यो भनेर मैले के गरेको होइन, पाउल पनि व्याकुल थियो प्रियहरू। पाउल पनि सजिलो थिएन। भोकमा प्यासमा भनेको छ है। पाउलले जस्तो कष्ट त हामीले भोगेको छैन। सर्पले टोकेर एकैछिनमा यो त कस्तो राक्षस रहेछ हौ नि भनेको छ है। एकैछिनमा सर्पले टोक्दा पनि केही नहुँदा आमामा यो त देउताको पुत्र रहेछ। मान्छेले त कसरी के के भन्छ भन्छ नि पृथ्वीमा, त्यही भएको छ। व्याकुल हुन्छ प्रियहरू। तपाईँ र मलाई पनि अनेक भनिदिन्छ, भन्छ प्रियहरू। पाउललाई पनि भनेको, पाउललाई त भने तपाईँ र मलाई भन्दैन र? भन्छ नि हो, स्वर्गदूतै नबन्नुहोस् न, भन्नुहोस् न, भन्छ भनेर भन्छ प्रियहरू। तर व्याकुल बन्छौँ भनेको छ। छ प्रियहरू यस पृथ्वीमा, छैन भनेको छैन। बाइबलमा यूहन्नाको पुस्तकले पनि के भन्छ भने यूहन्ना 16:33 यस संसारमा तिमीहरूलाई कष्ट हुन्छ भनेको छ प्रियहरू, समस्या हुन्छ भनेर भनेको छ है। कष्ट हुन्छ, समस्या हुन्छ भनेर भनेको छ, व्याकुल हुन्छ। तर बाइबलले साह्रै मिठो के गरेको कुरा भनेको छ भने स्वर्गीय धारणा गर्ने उत्कट इच्छा गर्छौ भनेको छ। यो व्याकुलतामा पनि अतुलनीय महिमा छ। आमेन। अनन्तको महिमा छ। त्यो महिमाले चाहिँ के गर्छ भने स्वर्गीय डेरा भनेको छ प्रियहरू, हाम्रो लागि घर तयार हुन्छ। आमेन। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो भने म जानेछु, यूहन्ना 14 अध्यायमा मेरो पिताको घरमा चाहिँ ठुलो घर छ भनेको छ। हो, को कोले हो भन्नुहुन्छ? ल है ल, ल है ल, लाजमा पार्ने सबैले उठाएर। मेरो पिताको घरमा चाहिँ ठुलो घर छ होइन हौ, मेरो पिता घरमा चाहिँ धेरै घर छ। आमेन। ठुलो घर छ नि, एलन मस्कले लग्यो भने है, धेरै छ नि त। र त तपाईँहरू मेरो लागि छ। आमेन। धेरै घर छ प्रियहरू, त्यो घर हाम्रो लागि तयार भइरहेको छ। आमेन। त्यही भएर स्वर्गीय डेरा धारण गर्न उत्कट इच्छा गर्छ। पाउलले त्यही भन्थ्यो फिलिपी 3 अध्याय, मैले अस्ति पनि प्रचार गरेको, सम्भव भएसम्म मरेकाहरूबाट पुनरुत्थान हुन सकौँ। आमेन। यो जानेको थियो नि त, मेरो लागि परमेश्वरले महान महिमामा एउटा घर राखिदिनु भएको छ। त्यो राज्य मेरो हो प्रियहरू। त्यो राज्यमा राज्य गर्नको लागि प्रकट हुने महिमाको कामै त्यही हो के। त्यो राज्यको लागि परमेश्वर तपाईँ र मलाई तयार पार्नु भएको छ। अनि त्यही भएर के भन्दैछ भने उत्कट इच्छा गर्छौँ। ल है, अब अलिकति अगाडि, किनभने यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ प्रियहरू। आमेन। यो पार्थिव शरीरमा होला प्रियहरू है। अहिले संसारमा ख्रीष्टको नाममा धेरै कष्टहरू सहेको छ प्रियहरू। दिदीबहिनीहरूले कस्तो डरलाग्दो कष्टहरू सहेको छ, दाजुभाइहरूले कष्ट सहेको छ। र त यो त क्षणिक हो प्रियहरू, तर त्यो राज्यमा त यस्तो वस्त्र छ, महिमाको वस्त्र। आमेन। बाइबलले भन्छ हामी कहिले पनि नाङ्गा हुने छैनौँ, हाम्रो लागि यस्तो वस्त्र तयार गरिरहेको छ। आमेन। त्यो वस्त्रको चाह गर्नुपर्ने हुन्छ। आमेन। अब यो भन्दै गर्दा कसले देखेर आएको छ, कसले भन्दै हुनुहुन्छ स्वर्ग देखेर आएको छ? मेरो भित्रदेखि आत्मामा आयो। कसले भन्दै हुनुहुन्छ यो दाजुले स्वर्ग देखेर आए जस्तो प्रचार गर्दै हुनुहुन्छ भनेर मनमा लाग्दैछ? लाग्दैछ? अविश्वास आउँदैछ? आउँदैछ भने हात राखेर आफ्नो छातीमा हात राखेर आफै डाँट्नुहोस् है। परमेश्वरको कुराहरू चाहिँ यस अनि आमेन हो। आमेन। यहाँ भन्दैछ किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ, साह्रो पर्छ नि त। मोसाले के भन्दै थियो, प्रभु मारिदिनुहोस्। एलियाले पनि के भनेको थियो, मारिदिनुहोस् प्रभु, म जाँदिनँ। उनीहरू पनि गाह्रो थियो फेरि, यस्तो आत्माको संसारमा जिउने मान्छेहरू पनि है, थियो कि थिएन? भन्दैछ नि त, पाउलले पनि भन्दैछ, पाउलले पनि त बेसमयमा जन्मेको भनेको छ। कुरा बुझ्नुभयो? पाउलले पनि भन्दैछ क्या प्रियहरू, यहाँ भन्दैछ वचनले, किनकि यस डेरामा हुँदा हामी सुस्केर हाल्छौँ, गाह्रो हुन्छ सजिलोसँग बाइबलले बुझ्दाखेरि, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो। आमेन। अझ बढी वस्त्र, जब तपाईँ र म बलिदानमा जिउँछौँ नि प्रियहरू, कष्ट हुन्छ, परीक्षा हुन्छ, समस्या आउँछ, गाह्रो हुन्छ, रित्तिन्छ, भनाइ खान पर्छ, तपाईँ र मलाई बदखुवाइ गर्छ, कुरा काट्छ। अनि बाइबलले भन्छ त्यो सबै हुँदै गर्दा चाहिँ तिमीहरू ख्रीष्टको नाउँमा निन्दित भयो भनेको छ है। अर्को घर फोरेर चाहिँ जेलमा गएर प्रभु तपाईँको राज्यको काम गर्दै थिएँ भनेर चाहिँ प्रार्थना गरेर हुँदैन। त्यो चाहिँ ख्रीष्टको नाउँमा होइन, आफ्नै खल्तीको नाउँमा, आफ्नै खल्ती भर्नको लागि चोरी गरेको जेलमा पुग्यो। अब त्यो यस्तो प्रभु मलाई निकालिदिनुहोस् भनेर हुन्छ? तर परमेश्वरको राज्यको काम गर्नेहरूको लागि त परमेश्वरले अलौकिक ढोका खोल्नुहुन्छ। आमेन। यदि साँच्चै नै तपाईँ प्रभुको काम गर्दा गर्दै त परमेश्वरको साँचो बाटोमा हिँड्दा हिँड्दै कसैले तपाईँलाई पक्राउ गरिहाल्यो भने स्वर्गको दलहरू छ। आमेन। सच्चा आराधकहरूको लागि, फट्टा गर्नेहरूको लागि चाहिँ छैन। बाइबलले त्यही भन्छ, हिसाब किताब बडा। यहाँ भन्दैछ हामी नाङ्गा हौ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। आमेन। यो त छ नि त मरणशील शरीर, हो कि होइन? सुन्दरता सकिन्छ हौ बहिनीहरू, भाइहरू सकिन्छ। विश्व बजारमा यति साह्रो शक्तिशाली क्रिमहरू छ, एउटा यत्रो क्रिमको दाम पनि त्यो 600 पाउन्ड रे हो। आमामा छोइसाध्यै छैन। रिसर्च गरेर हेर्नु त, 600 पाउन्ड भनेको त आमा कम त पैसा होइन है। त्यो एउटा पाउन्डमा कति पैसा हुन्छ मलाई पनि थाहा छैन डलरहरूको है। यत्रो क्रिम त्यो दाउदले ल्याएको ढुङ्गा जत्रै नि होइन, त्यो पनि अब घस्नै पर्ने, के गर्नु? सुन्दरता गीत त नगाउँ है, सजिलो बुझ्ने भाषामा हो कि होइन? त्यो छ नि त प्रियहरू। यहाँ अब यहाँ के भनेको छ भने यो मरणशील शरीरमा आमामामा खान पनि त केएफसी भन्दा त अरू त मलाई मनै पर्दैन आजभोलि त हुन्छ नि त है, आफ्नो आफ्नो है खानेकुराहरू चोइस होइन। तर हामीहरू खानाहरू चाहिँ धन्यवादी हुनुपर्छ। हामी धन्यवादी हुनुपर्छ प्रियहरू। मलाई मन लागेको होइन कि प्रभुलाई मन लागेको खाउँ न। आमेन। प्रभुले इच्छा गरेको कुराहरू खाउँ न हौ। मलाई मन त के के लाग्छ लाग्छ नि है, रिस उठ्यो भन्दा मुसाको औषधि पनि मन लाग्छ। को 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 पर्नु भएको छ नि त कता बेता बोकेकोहरू होइन। मर्दिन पानी हुन्थ्यो, यसको अनुहार त हेर्न नपरोस् भनेर यस्तो गरिरहेको हुन्छ के। आफ्नै आँखाले देखेको चर्चा गर्दैछु, परेको नि त आफू पनि त्यही भएर। आफूले भोगेको कुरो त भन्न सजिलो हुन्छ नि त होइन। मलाई त्यो झुट बोल्न आउँदैन, जे छ त्यही भनिदिन्छु होइन। अब यहाँ सुन्नुहोस्, अब अलिकति यहाँ भन्दैछ मरणशील शरीर छ त्यो जीवनमा समावेश होस्। आमेन। महिमा, त्यो महिमाको लागि चर्चा गर्दैछ कि प्रियहरू। सबै सारी कुराहरू छ प्रियहरू। यो महिमालाई खोजौँ कि प्रियहरू, तपाईँ र मैले जब यो महिमा खोज्छौँ नि साँच्चै परमेश्वरले तपाईँ र मेरो जीवनलाई अर्कै बनाइदिनुहुन्छ। आमेन। अनि यहाँ भन्दैछ त्यही भएर के भन्छ, अब हामीलाई तयार पार्नको लागि बाइबलले चाहिँ वचनमा लेखेको छ पवित्र आत्मा दिनुभएको छ। आमेन। सबै कुराको चाहिँ, यो सबै कुराको चाहिँ साबुन छ नि, विश्व बजारमा सबैभन्दा महँगो साबुन चाहिँ को हुनुहुँदो रहेछ? पवित्र आत्मा हो। पवित्र आत्माले चाहिँ यस्तो साह्रो चम्काउनु हुँदो रहेछ नि त प्रियहरू, तपाईँको मेरो जीवन आत्मा शरीर प्राणलाई किन दुलही हुनको लागि। आमेन। त्यो महिमामा पस्नको लागि प्रियहरू, त्यो महिमा त्यत्तिकै बोक्न सक्दैन कि त्यो चुरोट खाँदै गरेको जीवनमा महिमा आयो भने त मर्छ। अभिषेकले चाहिँ मार्छ भनेको छ क्या प्रियहरू। त्यही भएर म अभिषेक बोकेर हिँड्ने छोराछोरी भाइ बहिनीहरूलाई उनीहरूलाई म वार्निङ दिइरहेको हुन्छु, जीवन चाहिँ ठिक जिउनुपर्छ है, नत्र त अभिषेकले आफैलाई पनि सिद्ध्याउँछ, त्यो अभिषेकले अरूलाई पनि सिद्ध्याइदिन्छ है, अरूलाई पनि सिद्ध्याइदिन्छ नि त। यो यस्तो डेन्जर कुराहरू छ क्या प्रियहरू। अभिषेक प्रभुले दिनुहुन्छ, तर बचाएर राख्नु सबैभन्दा ठुलो कुरा हो। बचाउन सक्नु भएन भने साह्रै गाह्रो हुन्छ, अनि जिउन पनि गाह्रो नै हुन्छ। सो यहाँ पवित्र आत्मा दिनुभएको छ। यो कुराहरू तपाईँलाई मैले बुझ्नुपर्ने हुन्छ। अब अलिकति अगाडि जान्छु, यो शक्तिशाली कुराहरू छ। किनभने अन्य जातिहरूको बारेमा यस्तो मजाले के भनेको छ भने, तपाईँहरूलाई म रोमीको पुस्तक 9 अध्यायमा ल त बहिनी 9:23 देखि 26 पढेर सुनाइदिनुहोस् त। रोमी, ल सबैजनाले पल्टाउनुहोस्। आज गकिलो कुरा सिक्दैछौँ है। अब गकिलो कुरा, ल 1 घन्टा भइसकेको छ, म सक्छु। अब है, यहाँ यसरी लेखेको छ,
यदि महिमाको निम्ति अघिबाटै तयार पार्नुभएका उहाँका कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो भन्नुभयो, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त?
जस्तो
जस्तो होशेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जुन मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्नेछु। अनि जहाँ तिमीहरू मेरो प्रजा होइनौ भनी तिमीहरूलाई भनिएको थियो, त्यही तिमीहरू जीवित परमेश्वरको सन्तति कहलाइनेछन्।
आमेन। यस्तो गहिरो कुरा के लेखेको छ भने प्रियहरू, यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्ने, सरी 23देखि, यदि महिमाको निम्ति अघिबाटै तयार पार्नु भएको उहाँको कृपा भनेको छ प्रियहरू, यो महिमा चाहिँ परमेश्वरले खन्याउने तयारी चाहिँ अघिबाट नै भएको छ। यहाँ सुन्नुहोस् है, कृपा पात्रहरूलाई भनेको छ, पात्रहरू भनेको चाहिँ तपाईँ र म भाँडा परमेश्वरको है आराधकहरूलाई भन्दैछ, आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई प्रियहरू, यस्तो महिमाको सम्पत्ति परमेश्वरले राखिदिनु भएको छ। त्यो महिमाको सम्पत्ति चाहिँ तपाईँ र म पात्रहरूको जीवनमा प्रकट गर्न लाग्नु भएको छ। आमेन। अनि यहाँ भन्दैछ महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो अरे प्रियहरू, तपाईँ र मलाई आमाको गर्भमा आउँदै गर्दाखेरि, आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरको पर्वतमा तपाईँ र म थियौँ। समय भयो हरेकको आफ्नो आमाहरूको कोखलाई परमेश्वरले प्रयोग गर्नुभयो अनि परमेश्वरले तपाईँ र मलाई पठाउनु भयो। त्यो आमाको कोखमा आउँदै गर्दा दर्शन भाइलाई परमेश्वरले बिर्सनु भएको थिएन, तपाईँहरूलाई परमेश्वरले बिर्सनु भएको थिएन, बिर्सनु भएको थिएन। र 4000 वर्षसम्म चाहिँ यस्तो साह्रो हामीलाई चाहिँ के गरिदियो, परमेश्वरको त्यो महिमाको धनदेखि हामीलाई अलग गरिदियो प्रियहरू। अनि यहाँ भन्दैछ, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि भनेको छ उहाँले बोलाउनु भएको छ भने के भयो त? पावलले भन्दछ अन्य जातिहरू तपाईँ र मलाई परमेश्वरले बोलाउनु भयो। आमेन। बिर्सनु भएन नि त। यो महिमाको सहभागी हुनलाई परमेश्वरले बिर्सनु भएको छैन प्रियहरू। आज पनि जति यहुदीहरूलाई आशिष त्यति नै तपाईँ र मलाई पनि आशिष हो। आमेन। फेरि 2:39 त्यही भन्छ, तपाईँ र मलाई त्यो भिन्नता येशू ख्रीष्टमा भएकोहरूलाई सबै अब्राहमले जति आशिष पाएको छ नि त्यति तपाईँ र मलाई नै हो भनेको छ। तर हामीले चाहिँ के गर्यौँ भने फेसो फुस्कायौँ, पिताको मनलाई जित्न सकेनौँ, महिमाको धनलाई चिन्नै सकेनौँ, जिउन सकेनौँ। प्रियहरू, सानो सानो कुराहरूमा हामीलाई यस्तो लागिरह्यो है। सांसारिक गीतहरू आजभोलि त यस्तो फेमस भइरहेको छ, हामी परमेश्वरको छोराछोरीहरू पनि है सांसारिक गीतहरूमा आमामा भाइरल भइरहेको हुन्छ है, उनीहरू यस्तो रमाइरहेको हुन्छ। उनीहरूलाई यो चाहिँ थाहा छैन कि यो महिमाको धन त कटौती हुँदैछ भनेर। कुरा बुझ्नुभयो? कटौती हुँदैछ प्रियहरू। अनि एक दिन पापको भाँडो चाहिँ बढ्दै जान्छ है, बढ्दै जान्छ नि। शैतानले त्यो दिन भन्छ, प्रभु किरणले त सरी है भाइ, किरणले त यस्तो पाप गर्छ कि डेभिडलाई पनि थाहा छैन, उसको चर्च परिवारलाई पनि थाहा छैन, भयङ्कर ड्रम पनि बजाउँछ, तर प्रभु हेर्ने हो लु देखा त, प्रभु तपाईँको वचनमा त रोमी 3:23 त मारिदिनु पो भनेको छ त, पापको ज्याला त मृत्यु भनेको छ, मारिदिउँ प्रभु यसलाई। अब प्रभु के हुनुहुन्छ? धर्मी न्यायाधीश हुनुहुन्छ। प्रभु चाहिँ के हुनुहुन्छ प्रियहरू? धर्मी न्यायाधीश हुनुहुन्छ। प्रभु बोल्नै सक्नुहुन्न त्यतिखेर, किन? उहाँ धार्मिकतालाई प्रेम गर्ने हुनुहुन्छ नि त। उहाँको राजदण्ड त न्यायको राजदण्ड भनेको छ। यदि त्यही भएर बाटोमा हुँदाखेरि मिलाप गर भनेको, आमेन। शत्रुलाई मौका नदिउँ भनेको त्यही भएर। कस्तो सुन्दा त साधारण कस्तो डर लाग्दो, मुटु झिनिनी भएन, भयो कि भएन? मेरो पनि भयो भाइ, तपाईँको झन् बसी भयो, म निलो देख्दैछु भाइलाई, हो कि होइन? रहस्य हो यो कुरालाई बुझ्यो भने साँच्चै तपाईँहरूमा पाप गर्न सक्दैन। यहाँ के भनेको छ भने अन्य जातिहरू, अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भन्ने के भयो त? जस्तो होसेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरा प्रजा तुल्याउने छु। आमेन। आज त प्रजा भएका छौँ। अनि जसले मैले प्रेम गरेँ, जसलाई मैले प्रेम गरेको थिइनँ है त, त्यसलाई म मेरो प्रिय भन्ने छु। आमेन। आमामामा, प्रभुको प्रिय हुनु कति कस्तो गहकिलो कुरा छ नि त प्रियहरू, कस्तो हो त, त्यही भएर त प्रभुको मनलाई जितौँ कि जितौँ भनेको, जिउनुपर्छ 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 भनेको, पवित्र स्थानमा आउनुभन्दा अगाडि पवित्र भएर आउनु भनेको, 6 दिनसम्म चाहिँ पब्जी खेलेर नराम्रो फिल्म हेरेर सातौँ दिन बिहान चाहिँ प्रभु तपाईँ येशूको रगतले शिरदेखि पाउसम्म छर्ल्यामै भिजाउँछु भनेर हुँदैन प्रियहरू। वेदीको जीवन भनेको चाहिँ एनी टाइम जिउनुपर्छ। आमेन। Any time. तपाईँले पहिलो थेसलोनिकी 2:12 पढ्नुहोस् न, परमेश्वरको नजरमा चाहिँ तिमीहरूको चालचलन चाहिँ यस्तो योग्य होस् भनेको छ। आमेन। योग्य फेरिहरू परमेश्वरको त्यो आँखाले हेर्दै गर्दा यस्तो योग्य होस् कि योग्य है त्यो भनेको छ। सो यो कुरालाई चाहिँ तपाईँ महिमाको धन सजिलो छैन है, सजिलो छैन। दाजु मलाई दिनुहोस् न, हुँदैन। मालिक त कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ। मालिकले यो हातलाई चाहिँ प्रयोग गर्नुहुन्छ। आमेन। तर दाजुको इच्छामा केही पनि छैन, तर मालिकलाई खुसी राख्नुपर्ने हुन्छ है। यहाँ भनेको छ, अनि जहाँ तिमीहरू मेरो प्रजा होइनौ भनी तिनीहरूलाई भनिएको थियो, त्यही तिनीहरू जीवित परमेश्वरको सन्तान कहलाइनेछ। आमेन। कस्तो गहिरो कुराहरू छ यो महिमामा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। अनि यो महिमा जिउँदै गर्दाखेरि सजिलो छैन। एउटा पद पढेर म सकिहालेँ ल। महिमा प्रकट हुँदा चाहिँ प्रियहरू यो के भनेको छ भने पहिलो पत्रुस 4:13 पदमा म पढिहालेँ नि, सकिहालेँ है त, किनभने समय गइसकेको छ। आज हाम्रो जवान सङ्गति पनि छ। अब यो वचनको कुराहरू जति बोल्दै गयो त्यति आएको आए आएको आए हुन्छ। सो यहाँ तपाईँ सबैजना पहिलो पत्रुस 4 अध्याय पल्टाउनुहोस् ल। यसरी लेखेको छ, 4:13 पद म पढ्छु है त। यहाँ यसरी भनेको छ, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा, फेरि यहाँ पनि महिमा प्रकट हुँदा भनेको छ, महिमा प्रकट हुँदा तिमीहरू आनन्दित र हर्षित हुन सक। आमेन। जब तपाईँले महिमाको चर्चा गर्नुहुन्छ, तब जब तपाईँ जिउनुहुन्छ नि, नम्बर एकमा त तपाईँकै साथीले तपाईँलाई घृणा गर्न थाल्छ। अघिसम्म त खानेकुरा पनि मिल्थ्यो, अहिले त यो पनि खान्न भन्छ, त्यो पनि खान्न भन्छ, अनि यसलाई चाहिँ भएछ के हो, यसलाई घुँडा टेकेर प्रार्थना गरिदिनुपर्छ के हो, होइन? त्यस्तै हुन्छ। किनभने उसले चाहिँ कहाँ मन लगाएको छ? अनन्ततिर मन लगाएको छ नि त प्रियहरू। जब उसले परमेश्वरको पवित्रतालाई जान्यो, उसले कष्ट भोग्न ऊ तयार भयो प्रियहरू। त्यही भएर हिब्रू 11 अध्यायमा भनेको नि त, उनीहरू करौँतीले चिरिए, काटिए, यस्तो डरलाग्दो दुःख भोगे। उनीहरूको लागि त यो पृथ्वी त योग्यको थिएन अरे। कस्तो भयङ्कर जीवन जिएको प्रियहरू। उनीहरूको लागि त पृथ्वी योग्यको थिएन भनेपछि कस्तो चाहिँ महिमामा जिएको नि त उनीहरू है। गवाई दिएको छ नि त हिब्रू 11:30-35 होइन। सो परमेश्वरले भनेको छ है प्रियहरू, 4:13मा तपाईँले माथिदेखि पढ्नुहोस्, 5को पनि म 5को 1 पद पढ्छु नि अन्त्य गर्छु। ख्रीष्टको कष्टको साक्षी र प्रकट हुने महिमा यहाँ पनि भनेको छ, फेरि पनि प्रकट हुने महिमा भनेको छ प्रियहरू। होइन, महिमा त आइसक्यो नि हो दाजु, आइसक्यो त। पेन्टिकसको दिनमा हामी यस्तो थेरेरे भए सबैजना अन्य भाषामा बोलेको, अनि फेरि कुन चाहिँ महिमाको प्रचार गर्दै हुनुहुन्छ हौ तपाईँ भन्दै हुनुहुन्छ, अझै आउँदैछ। आमेन। बाइबलले प्रतिज्ञा गरेको छ होशे 6 3मा, अघिको वर्षाभन्दा पछिको वर्षा परमेश्वरले वर्षाउनु हुनेछ भनेको छ। आमेन। यो झरी त त्यो झरीले यति धेरै दुलैहरू चाहिँ परमेश्वरले जन्माउनुहुन्छ। आमेन। त्यो दुलैहरूले चाहिँ परमेश्वरको महिमामा जिउँदै परमेश्वरको राज्यको अधिकार गर्छ। यस्तो गहिरो कुरा छ। यहाँ भनेको छ, महिमामा सहभागी भएको नाताले एक सङ्गी एल्डरहरूलाई म आग्रह गर्दछु भनेको छ। प्रियहरू, कस्तो गहिरो कुराहरू छ। परमेश्वरले आज तपाईँलाई यो कुराहरू मैले एउटा प्रकट हुन लागेको महिमाको बारेमा बताएँ। प्रियहरू, तपाईँहरूले यो कुरा बुझ्नुभएको छ।